नमस्कार, संवाद सङ्गममा सबैलाई स्वागत छ। आज हामी एउटा धार्मिक एवं पर्यटकीय स्थल धनगढीको शिवपुरी धाममा आएका छौँ। यहाँको विषयमा के जानकारीहरू र के दृश्यहरू लिएर तपाईँहरूमाझ आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस्, भिडियो सुरु गरौँ। यो हामी शिवपुरी धामको शिवलिङ्गको टपमा आइसकेका छौँ। यहाँबाट पुरै दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामीलाई यस मन्दिरको बारेमा केही जानकारी दिनको लागि हरिनारायण भट्ट सर जोडिनु भएको छ। उहाँ यहाँको पुजारी पनि हुनुहुन्छ, मुख्य पुजारी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
यस मन्दिरको स्थापना कहिले भएको थियो, यसको बारेमा के कसरी सुरुवात भएको थियो, केही बताइदिनुहोस् न यसको बारेमा।
यसको स्थापना चाहिँ यहाँनिर धेरै सानो पहिलाको शिव मन्दिर चाहिँ एकदम पुरानो हो। लगभग यहाँ माताजी पनि भन्नुहुन्छ, माताजी चाहिँ पहिल्यै चाहिँ यहाँ बस्नु भएको रहेछ। लगभग 36-40 सालदेखि नै उहाँ बस्नुहुन्थ्यो यहाँ, होइन। उहाँदेखि नै, उहाँभन्दा पनि पहिला नै यो मन्दिरको यहाँ स्थापना रहेछ। यहाँ स्थानीयहरूले एकदम घना जङ्गल, यहाँ यतातिर जङ्गलहरू कब्जा हुन थाल्यो भनेपछि उहाँहरूले चाहिँ एउटा त्रिशूल र मन्दिर पनि बनाउनु भएको रहेछ होइन, त्रिशूल पनि गाड्नु भएको रहेछ यहाँनिर पुरानो। अहिले यो जो प्रचलित भएको चाहिँ यो 2000 लगभग 69 सालदेखि नै यो शिवपुरी धाम जो यो ज्योतिर्लिङ्ग बन्यो नि पछाडितिर होइन, यो 108 फिट एसियाको नै अग्लो ज्योतिर्लिङ्ग चाहिँ उहाँ यहाँ स्वामीजी हुनुहुन्थ्यो, स्वामी लोकानन्द स्वामीजी। उहाँ चाहिँ स्याङ्जामा जन्म भयो होइन, इन्डियामा गएर उहाँले चाहिँ भिक्षा, उहाँ जोगी हुनुभयो, उहाँले चाहिँ पढाइ गर्नुभयो यो सम्बन्धी। अब नेपालमै केही गर्नुपर्छ भनेर उहाँले चाहिँ नेपालमा वापस आउनुभयो होइन। उहाँ आइसकेपछि अब नेपालमा 5वटा विकसित प्रदेशहरूमा यस्तो शिवलिङ्ग ज्योतिर्लिङ्ग बनाउने भन्ने उहाँको चाहना भयो र उहाँले यहाँ आउनुभयो। अनि यहाँ आइसकेपछि अब धनगढीमा कता बनाउने के बनाउने भन्दाखेरि यहाँनिर कुनै ठाउँमा आउनुभएको रहेछ र यहाँ सोधपुछ गर्दाखेरि यस्तो बनाउनु पर्छ भनेर यहाँको समितिहरूसँग अब बसेर गर्दाखेरि अब यो 108 फिट अग्लो यति ठुलो होइन शिवलिङ्ग कसरी बन्छ होला, जोगी हुन् कहीँ केही लग्ने होला नि कि भन्ने मान्छेको मनमा त्यस्तो आयो होइन। म लग्ने केही होइन, मैले जति पनि यहाँ हुने हो त्यो सबै दिएर जाने हो भन्दाखेरि 2069मा चाहिँ यसको शिलान्यास गर्दाखेरि 2070मा हाम्रो यहाँ महायज्ञ लाग्यो होइन। महायज्ञ लागिसकेपछि 69तिर अनि त्यसपछि चाहिँ यहाँ महायज्ञमा चाहिँ लगभग 2 करोड रुपियाँ उठ्यो भन्छन् त्यतिखेर होइन। त्यो 2 करोड उठिसकेपछि यो शिवलिङ्ग बन्यो 108 फिट अग्लो, एसियाको अहिले सबभन्दा ठुलो शिवलिङ्ग भयो भनेर यहाँ अहिले स्थापना छ होइन। एसियामा कुनै ठाउँमा पनि छैन, शिवको मूर्तिहरू चाहिँ धेरै ठाउँमा छन्। अहिले हाम्रो चाहिँ विशेष यहाँ 108 फिट अग्लो ज्योतिर्लिङ्ग छ, 108 धाराहरू छन् त्यहाँभित्रै बनेको, 108वटा घन्टी बने होइन। अहिले 108वटा तुलसी मठहरू बने। त्यतिखेर जे जे बन्ने हो त्यतिखेर 108 बन्ने भनेर भयो। अहिले चाहिँ बिस्तारै बिस्तारै यहाँतिर हाम्रो ज्येष्ठ नागरिकहरू छ होइन, कपडा ब्याङ्कहरू, नेपाल आमाको मन्दिर भयो, दुर्गा मन्दिर भयो, उतातिर उग्रतारा मन्दिर भयो, शैलेश्वरी मन्दिर भयो, मुक्तिनाथ धाम भयो होइन। त्यसपछि चाहिँ यहाँ पुरानो शिवलिङ्ग भयो, उता शनि हनुमान मन्दिर, यहाँ पछाडितिर हाम्रो यो दैनिक लगभग 365 दिन नै अखण्ड दीप बाल्ने भनेर यो हाम्रो अखण्ड दीप सूर्यनारायण मन्दिर बनाएको छन् होइन। अहिले चाहिँ यहाँनिर हाम्रो हल बनाएका छन् ठुलो। यो घर चाहिँ हाम्रो विशेष गरेर यहाँ पाहुनाहरूको लागि धर्मशाला जस्तै बनाएका छन्। अहिले धेरै संरचनाहरू बन्दैछन् र बनाएका पनि छन् धेरै। यो विशेष गरेर कसरी भयो भन्दाखेरि यो चाहिँ सरकारको लगानी भन्दा पनि धेरै जस्तो यहाँ दानदाताको लगानीले नै बनेका छन्। जति पनि यो बनेका छन् सबले यो घन्टी 108वटा घन्टी लागेका छन् भनेपछि 108 जनाको नाम छ त्यसमा। हरेक मान्छेले आफ्नो आफ्नो दिएका छन् भने 108 धारामा पनि 108 जनाले दिएका छन्, 108 तुलसीहरूमा पनि त्यही छ। सबले जतिवटा मन्दिरहरू बनेका छन् सबै यहाँका भक्तजनहरूको कृपाले नै बनेको हो आज यो।
सबैको आस्थाले, सबैले दान गर्नाले, सहयोग गर्नाले यो मन्दिर स्थापना।
हजुर हजुर, यो अहिले चाहिँ यस्तो आस्थाको एकदम धरोहर पनि भइसक्यो। धनगढीमा मान्छेहरू कहीँ गइसकेपछि धनगढीतिर कहाँ जाउँ घुम्दाखेरि भन्दा पनि मान्छे अहिले यो शिवपुरी नै आउँछन् सबभन्दा पहिला चाहिँ, अरू कुनै ठाउँ पनि छैन त्यस्तो। अहिले चाहिँ एकदम धार्मिक पर्यटकको रूपमा चाहिँ यो शिवपुरीले अगाडि लिएको छ धेरै कुरा।
पर्यटकीय स्थल पनि राम्रो भयो।
हजुर, पर्यटकीय स्थल यो चाहिँ धार्मिक त छ आफ्नै ठाउँमा छ, तर पर्यटकको रूपमा के भयो भने चाहिँ कोही पनि नेपाल कहीँ घुम्न आउँछ त धनगढीमा पहिलोचोटि यहीँ आउँछ घुम्न पनि हो। घुम्ने हिसाबले पनि मान्छेहरू धेरै आउँछन्। अहिले चिसो महिना हुनाले न त दैनिक उस्तै यहाँ 300-400 जना गर्मी महिनामा आउने गर्छन्।
अनि अहिले यहाँ के के कामहरू हुने गर्छ, धार्मिक कार्यहरू जस्तै विवाह, व्रतबन्ध लगायतको कुराहरू के के हुने गर्छ, कसरी व्यवस्थापन हुन्छ?
व्यवस्थापन हाम्रो यहाँ चाहिँ विशेष गरी समय यो एकैजनाको कमिटी छ, एकैजनाको कमिटीले नै सबै चिज यहाँ हेर्ने गर्छ होइन। हामीहरू जस्तै कर्मचारी छौँ यहाँ होइन, 3-4 जना कर्मचारी भयो, यहाँ माताजीहरू पनि बस्नुहुन्छ, 3-4 जना छन् होइन। यस्तै विवाह व्रतिबन्धनहरू जस्तै हाम्रो यहाँ पञ्चायन कुण्ड अहिले यसलाई कसरी चल्छ भन्दाखेरि यो चल्ने मन्दिर नै विवाह व्रतिबन्धनबाट भएको छ अहिले। अब सरकारको यसमा कुनै लगानी छैन, आउँछ बजेट एक्का दुक्का बजेटमा चढ्ने हो होइन। त्यसपछि कुनै पनि कार्य गर्दाखेरि अब यहाँ विवाहको रसिद काटिन्छ होइन, विवाहकोबाट हुन्छ आम्दानी, दान पेटिकाबाट आम्दानी हुन्छ। हाम्रो साउनको महिनामा जस्तै शिवजीको दिन महिना भन्छन्, त्यो महिनामा चाहिँ साउन सोमबारहरूमा कमाइ हुन्छ जस्तै। अनि त्यस्तै हाम्रो शिवरात्रि महाशिवरात्रिको दिनमा त्यो पैसा उठेकोले यो धाम चाहिँ चलिरहेको छ अहिलेसम्म। बाहिर त्यस्तो सरकार या प्रदेश सरकार कुनै केन्द्र सरकार स्थानीय सरकारबाट त्यस्तो यहाँ महिना भन्ने त्यस्तो कुनै पनि छैन अहिलेसम्म।
ए, अब यसलाई धार्मिक पर्यटनलाई पनि महत्त्व दिने हिसाबले सरकारले के गरे देखिँदैन।
नै अहिलेसम्म त त्यस्तो केही देखिँदैन। अब हाम्रो चाहिँ अब हामीले धेरैचोटि अब साना साना यहाँ चाहिँ यो कसो भयो भने चाहिँ विशेष गरी 10 बिघामा छ यो। 10 बिघामा भइसकेपछि सामान्य यहाँको बजेटले केही पनि हुँदैन। यहाँ करोडौँ रुपियाँ हालेपछि अब यसको दिवाल हालेर गार्डन बनाएर यताउता होइन राम्रोसँग अलिकति फुल गार्डन मान्छे आइसकेपछि आकर्षणको केन्द्र बनाउन मात्र बाँकी छ नि त। अब जनताहरूले दिने जति भक्तजनहरूले सब चिज दिइसके, जे बन्नु थियो त्यो यहाँ सबै चिज बनिसक्यो। अब चाहिँ सरकारले केही यसमा अलिकति लगानी गरेर त्यो हाम्रोतिर पुल गार्डन आर्डन यस्तो उस्तो, यसको दिवाल मेन भनेको मुख्य यसको दिवाल छ होइन, चारोतिर घेरबार गरेर यसलाई चाहिँ एकदम सौन्दर्यकरण बनायो भनेपछि चाहिँ भोलिको दिनमा यो चाहिँ सुदूरपश्चिमकै लगभग एकदम घुम्ने ठाउँ पर्यटकीय स्थल पनि बन्न सक्छ। 10 बिघा यसको छ धेरै, त्यही हुनाले ठुलो इलाका हुनाले त सरकार समितिले पनि त सक्दैन नि त त्यति।
सक्दैन।
अब यति 10 बिघा भनेको त यो जङ्गलको इलाकालाई धेरै भनिन्छ, यसको दिवालै हाल्न लगभग तपाईँको 2 करोड रुपियाँ लगानी लाग्छ। पछाडितिर खोलाहरू छन्, कहीँनिर जडा छन्, कोही फिट गहिरो हाल्नु पऱ्यो, कहीँनिर केही गर्नु पऱ्यो, दिवाल अब 4 फिट माथि गर्दाखेरि त लगानी पनि त धेरै छ नि त। त्यो त अब यस्तो अब भक्तजनहरूले दिने होइनन्, अब त्यो त सरकारले कुनै बजेट त्यस्तो हालेपछि मात्र यसको अब चाहिँ विकास सम्भव छ। यसलाई अलिक सरकारले अझै राम्रोसँग एकदम हेरिदियो भनेपछि, यहाँ राम्रो बजेट पऱ्यो भनेपछि भोलिको दिनमा यसको दिवाल सिवाल बाउन्ड्री भएर एकदम लाइट लुइट व्यवस्थित गराइदियो भनेपछि, सबै चिजको राम्रो देखभाल गऱ्यो भनेपछि भोलि त धनगढीमा आएको मान्छेहरू त सबै शिवपुरीमा नै आउने हो नि त वास्तवमा भनेपछि। अब त पर्यटक स्थल कहीँ छै छैन धनगढीमा यस्तो घुम्ने ठाउँ, जो करताल भयो उतातिर हाम्रो बेणा बाबातिर भयो, दूर भयो। यो सहरको इलाकामा चाहिँ यो अहिलेको धनगढीको शिवपुरी धाम चाहिँ एकदम राम्रो ठाउँमा छ, बिच सेन्टरमा हो। त्यही हुनाले यसको अझै विकास गर्न सक्यो भनेपछि यो भोलिको पर्यटकको रूपमा चाहिँ कईजना यहाँ रोजगार पनि भित्र पाउन सक्छन्, त्यस्तो ठाउँ हो। भक्तजनहरू आउँछन्, यस्तो चिज हामीले बनाउनु पर्छ भन्दाखेरि अब जस्तै त्यो केही निर्माण दिनमा छन्, पछाडि हाम्रो 108 फिट लामो हल छ, त्यो चाहिँ केही सरकारले अब कहिले 30 लाख कहिले 15 लाख हाल्दा हाल्दै त्यो 108 फिट लामो भएको कारणले त्यो हल पनि बन्दै गरेको छ होइन, त्यो पनि पूर्ण भएको छैन। यहाँनिर बुढा नीलकण्ठ छ यो घरको पछाडि, त्यो पनि बुढा नीलकण्ठ हो। अब यस्तो भक्तजनहरू पनि छन् कि हामी वर्षमा 5 लाख रुपियाँ लगानी लगाएर भए पनि त्यो बुढा नीलकण्ठलाई अब 5-6 वर्षमा बनाउँछु भन्ने भक्तजनहरूले बनाइरहेछन्। अब त्यसमा 30-35 लाखको लगानी छ। सेम बुढा नीलकण्ठ अब काठमाडौँ जस्तै सेम त्यस्तै बन्ने हो त्यहाँनिर। कोही कुण्ड बनाइरहेछन् आफ्नो मातृपितृको नाममा भनेर, उहाँहरूले मातापिताको नाममा भनेर विवाह, ग्रह शान्ति, व्रतिबन्धन, कालसर्प इत्यादिका लागि नै त्यो कुण्डहरू बनाइरहेछन्। संरचनाहरू त्यही हो अहिले हाम्रो यहाँ भइरहेको। अब बजेट आउँछ, सामान्य आएको छ अहिले पनि, जस्तै केही 30 लाख रुपियाँको उतातिर माताजीको कुटी बनाउने भनेर 2-4 कोठाको 2 कोठाको त्यो कुटी बन्नलाई त्यस्तो आइरहेको छ। नारी जागरण मञ्चको हलको यो पाला त्यस्तो आएको छ होइन, त्यस्तो सामान्य सामान्य बजेट आउँछ, त्यही हो। अब त्यसले चाहिँ पुग्दैन।
ए ज्येष्ठ नागरिकहरू पनि यता बसोबास।
साँझको बेलामा उनलाई चाहिँ आउने, साँझको बेलामा ज्येष्ठ नागरिक भनेर साँझको बेला आउने, भजन कीर्तन गर्ने, कोही दिएर जान्छन्, जस्तै कसैको जन्मदिन हुन्छ, कसैको केही हुन्छ, कसैले म चिया खिलाउँछु भन्छ, कसैले फलफुल दिएर जान्छ, त्यस्ताको लागि चाहिँ त्यो ज्येष्ठ नागरिक भने आउँछन् बुढापाकाहरू। अब कपडा ब्याङ्क छ, कपडा ब्याङ्कमा हुनेले दिएर जाने, नहुनेले लिएर जाने भन्ने त्यो कपडा ब्याङ्क हाम्रो खुल्या हुन्छ। लगभग त्यो हाम्रो सधैँ खुल्छ। आज शुक्रबार चाहिँ, शनिबार मान्छे धेरै त्यसमा आउने हुनाले शनिबार चाहिँ छुट्टी नगरेर शुक्रबार चाहिँ त्यहाँ बिदा दिएको छ। त्यहाँ आएर एक जोडी लिन पाइन्छ, दिनेले जति पनि दिन पाइन्छ त्यहाँ, त्यो छ कपडा ब्याङ्कमा
लिने व्यक्तिले एक जोडी लिन पाइयो।
लिन पाइन्छ महिनामा।
ए त्यस्तो छ।
हजुर
हुन्छ गुरु, हजुरलाई धन्यवाद छ। अब अन्तिममा अब हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, देश विदेशबाट हेरिराख्नु भएको छ?
हजुर, विशेष गरेर हजुरलाई पनि धन्यवाद छ, जो हजुरले यति अमूल्य चिज दिएर यो शिवपुरी धामलाई अगाडि बढाउनलाई यो बनाइराख्नु भएको छ। हजुर, म के भन्न चाहन्छु भने चाहिँ धनगढीमा जति पनि भक्तजनहरू आउनुहुन्छ, कहीँबाट आए पनि एकचोटि अवश्य यो शिवपुरी धामको दर्शन चाहिँ अवश्य गरेर जानुहोला। एकदम राम्रो छ, घुम्न पनि एकदम राम्रो छ, पूजापाठको लागि सबै मन्दिरहरू छन्, यहाँहरू आएर यहाँहरूलाई सबैलाई स्वागत छ भन्न चाहन्छु।
हस्, धन्यवाद।